अब चाहिँ त्यो गीतलाई कसरी युज गर्ने त भनेर सिक्ने। त्यो गीत चाहिँ जस्ट तपाईँको मुखमा बहिरहोस् हैन, त्यो खासमा त्यो गीत मात्र होइन कि तपाईँलाई त्यो ते फर्ममा चेन्ज गर्नको लागि एउटा रुल थियो है, ते फर्ममा चेन्ज गर्ने रुल भएको थियो। तर जस के भन्दाखेरि त्यो बिर्सिन्छ के, धेरै बिर्सिने भएको हुनाले यदि तपाईँलाई गीतको रूपमा यदि आयो भने लय हालेर गीत गाउन सक्नुभयो भने जतिखेर पनि गुनगुन गुनगुन गरिराख्ने हुन्छ, त्यसले गर्दा बिर्सिन दिँदैन क्या। त्यही भएर एउटा त्यो त्यसरी पनि गाउन सकिन्छ। अब त्यो हेर्नु, त्यो गीत भनेको खासमा फर्स्ट ग्रुपको रुल हो है, फर्स्ट ग्रुपको रुल हो, किनभने सेकेन्ड र थर्ड ग्रुपमा केही पनि गाह्रो छैन, सिम्पल छ, त्यो अहिले पढ्छौँ हामी। तर फर्स्ट ग्रुपमा धेरै छ के, गाह्रो त छैन, त्यो गीत आयो भने कण्ठै हुन्छ, तर अलिक सेकेन्ड र थर्डभन्दा धेरै छ याद गर्नुपर्ने कुराहरू। जस्तै हेर्नु, अघि नै हामीले के पढ्यौँ, गीतको फर्स्ट लाइन के थियो? इ ची रित्ते है, इ ची रित्ते थियो कि थिएन? यसको मतलब चाहिँ के हो भन्दाखेरि मास, अब हामीले त के हो त, यो भर्ब चेन्ज गर्ने हो, त्यो फर्ममा गर्छु छ भने गरेर भनेर लगाउनु पर्यो, त्यही भएर मासलाई नै चेन्ज गर्ने हो हामीले। मास छ भने लास्टमा मासको अगाडिको के हुन्छ त? ई साउन्ड अथवा ई आयो भने फर्स्ट ग्रुपमा पर्छ भनेको थियौँ, हो त्यो अब फर्स्ट ग्रुपमा पर्यो। तर अब हेर्नु, मासको अगाडि सिधै हेर्ने ई ची री, ई ची री मध्ये एउटा आएको छ भने है, ई ची री मध्ये कुनै पनि एउटा अक्षर आएको छ भने त्यसलाई हटाएर चिसाइचु प्लस ते थप्ने, चिसाइचु प्लस ते है, सानो चु र ते थपिदिने। जस्तै हेर्नु, मासको अगाडि के आएको छ? ई आएको छ, हेर्नु त, ई ची री मध्ये ई आएको छ। अब के गर्ने त? मासलाई पनि हटाउनु पर्यो, मासलाई हटाइदिइहाल्ने ते फर्ममा लग्दाखेरि। मासको अगाडिको ई हटाएर चिसाइचु प्लस ते थपिदिने, अरू जे छ त्यही सार्ने, मास हटाइदिने, मासको अगाडिको एउटा अक्षर हेर्ने, त्यो चाहिँ ई ची री मध्ये एउटा छ भने त्यसलाई के गर्ने त? क्यान्सल गरेर चिसाइचु प्लस ते थपिदिने। अनि के भन्छ त? खाते भन्यो, किनभने खालाई त हामीले चलाउनै परेन नि, हामीले चलाउने भनेको एउटा मास हो कि मासको अगाडिको एउटा अक्षर हो, अगाडि अरू अगाडिको त जे छ त्यही सारिदिने। त्यही भएर खाइ मासको खाते भयो। अर्को छ ताची मास, हेर्नु त, ताची मास, मास क्यान्सल गरिदिइहाल्ने, मासको अगाडि के छ? ची छ, ई ची री मध्ये एउटा आयो, के गर्ने त? चीलाई हटाइदिने, चिसाइचु प्लस ते थपिदिने, अगाडिको त जे छ त्यही कपी, के भयो त? ताते भयो। अब ताते भयो। आरी मासको हेर्नु, मासको अगाडि री छ, री, मासलाई हटाइदिने, रीको ठाउँमा चिसाइचु प्लस ते आ भयो हैन, आलाई साटिदिने, के भयो त? आत्ते भयो, आत्ते भयो। ए र फर्ममा भनेको थियौँ नि हामीले, के भयो त? खाइ मास भनेको किन्छु थियो, खाते भनेको के भयो त? अब किनेर भयो। ताची मास भनेको उठ्छु थियो, अथवा उठ्छु भन्नाले उभिन्छु हैन, उभिन्छु। ताते भनेको उभिएर भयो, उभिएर हैन। आरी मास भनेको छ थियो, आत्ते भनेको भएर भयो। अब त्यस्तै अर्कोमा हेर्नु, अर्को लाइन के थियो गीतमा? मी बी निन्दे थियो कि थिएन? मी बी नि न्दे, यसको मिनिङ के हो त? सेम यस्तै हो, जस्ट यसमा चिसाइचु प्लस ते राखेको थियौँ, यसमा न्दे राख्नु पर्यो। मी बी नि मध्ये कुनै पनि एउटा अक्षर आएको छ मासको अगाडि भने त्यसलाई क्यान्सल गर्ने, मास त अटोमेटिकली क्यान्सल गर्नु परिहाल्यो हैन, यसलाई क्यान्सल गर्ने, न्दे थप्ने। जस्तै हेर्नु त, योमी मास छ, योमी मास छ भने मासलाई त क्यान्सल गर्नु परिहाल्यो, फर्स्ट ग्रुप भनेपछि मास क्यान्सल गरिहाल्ने। मासको अगाडि के छ त? मी छ, त्यही भएर योलाई जस्तो छ त्यस्तै सार्ने, मासको अगाडिको मीको ठाउँमा न्दे लेखिदिने, अब के भयो त? योन्दे भनेर आयो। त्यस्तै छ योबी मास, योबी मास मासको अगाडि के छ? बी छ। अब मी र बीको त रुल एउटै हो, त्यही भएर बीलाई हटाइदिने, बीको ठाउँमा न्दे भयो, यो पनि योन्दे भएर आयो। अर्को छ सिनिमास, सिनिमास हेर्नु, मासलाई हटाइदिने, मासको अगाडिको एउटा छ, यसको ठाउँमा न्दे राख्ने, के भयो त अब? सिन्दे भयो। अब यसको मिनिङतिर जाऊँ। योमी मास भनेको पढ्छु हैन, केही न्युज पेपर पढ्छु, पत्रिका पढ्छु हैन, एउटै भयो। अनि अर्को छ बुक पढ्छु, त्यस्तो पढ्छु भयो। अब पढेर भन्ने आयो। योबी मास भनेको के हो त? ते फर्म एउटै छ दुइटाको, तर योबी मास भनेको बोलाउँछु भयो, ट्याक्सी बोलाउँछु कि कसलाई बोलाउँछु हैन, बोलाउँछु भयो, बोलाएर भन्ने मिनिङ गयो। हेर्नु है, ते फर्ममा एउटै भए पनि यो सेन्टेन्सले आफै छुट्याउँछ है, सेन्टेन्सले छुट्याउँछ। सिनिमास, सिनिमास भनेको खासमा मर्छु भन्ने हो, मर्छु। सिन्दे भनेको मरेर भयो है, सिन्दे भनेको मरेर। त्यही भएर यो अलिक युज नहुने कुरा हो, यो अलिक युज हुँदैन, तर पनि अब इक्जाम्पलको लागि नीको इक्जाम्पल योभन्दा अरू छैन के, त्यही भएर है नि जुन निको शब्द आएको मासको अगाडि नि आउने शब्द योभन्दा अरू छैन, अब यही सिकाउनै पर्यो। जा सम्मानमा अर्को छ, अर्को लाइन के थियो त हाम्रो गीतमा? कि इते गी इदे भन्ने थियो कि थिएन? कि इते गी इदे। हेर्नु त, कि छ भने इते, गी छ भने इदे, केही छैन। हेर्नु त, कि छ भने इते भएको छ, यसमा गी कीमा तेन तेन दिएछ, यता पनि तेन तेन दिएछ। त्यही भएर कीको इते गीको इदे भन्नको मतलब यदि मासको अगाडि कि आछ भने कीलाई क्यान्सल गरेर इते थप्ने, यदि गी आछ भने गीलाई क्यान्सल गरेर इदे थप्ने। जस्तै खाकी मास, खाकी मास, अब मास त हटिहाल्यो होइन, मास त हटिहाल्यो। अब के भयो त? खाकी मास भनेको कि आएको छ भने इते थप्ने कीको ठाउँमा, खा त खानै भयो, खाइते भयो, खाइते। ओयोगी मास छ, ओयोगी मास छ, हेर्नु त ओयो सेम जे छ त्यही, मासको अगाडिको गीलाई इदे बनाइदिने, गी इदे होइन, ओयो इदे भयो। अब अर्को छ, अर्को लाइन के थियो त? सी सिते भन्ने थियो कि थिएन? कि इते गी इदे सी सिते भन्ने थियो होइन। सी के भन्न खोजेको के हो त? मासको अगाडि यदि सी आयो भने सी पनि त आउँछ नि, सी आयो भने चाहिँ के गर्ने? सीलाई क्यान्सल गरेर सिते थपिदिने। जस्तै हाना सी मासको के हुने भयो त? मासको अगाडि सी छ, हाना सिते भयो, सी क्यान्सल गर्ने सिते थप्ने है, हाना सिते भयो। खासी मासको के भयो त? खासिते भयो, खासिते। अब मिनिङ हेर्नु, खाकी मास भनेको लेख्छु, खाइते भनेको लेखेर, ओयोगी मास भनेको पौडी खेल्छु, ओयोइदे भनेको पौडी खेलेर, हानासी मास भनेको कुरा गर्छु, हानासिते भनेको कुरा गरेर, खासी मास भनेको सापटी दिन्छु, खासिते भनेको सापटी दिएर। अब त्यस पछाडिको अर्को के थियो त गीतमा सेकेन्ड लास्ट लाइनमा? इकिमास इत्ते भन्नाले तोकु बेचुवा इकिमास इत्ते भन्ने थियो। अब त्यो तोकु बेचु भने अब मैले के भनेको थिएँ मिनिङ? स्पेसल भनेको थिएँ। स्पेसल चाहिँ इकिमास हो, जसलाई चाहिँ इकिमासको इत्ते नै हुन्छ, अरू हुँदैन भन्न खोजेको। किन भन्दाखेरि इकिमासलाई ते फर्ममा के हुन्छ त? रुल अनुसार छैन, ते फर्मको चाहिँ अपवाद हो यो चाहिँ। किनभने इकिमासको हेर्नु त, मासको अगाडि के आयो भने के रुल लाग्छ त हाम्रो? मासको अगाडि के आयो भने कीको ठाउँमा इते राख्ने हो। यसको खासमा त इ इते हुनुपर्ने होइन र, इ इते हुनुपर्ने नि, तर हुँदैन, त्यही भएर यसलाई स्पेसलमा राखेको छ, किनभने रुल अनुसार छैन यो, यसलाई यादै गर भनेर। इकिमासको इत्ते नै हुन्छ है, इकिमासको इत्ते नै हुने भयो भने तोकु बेचुवा इकिमास इत्ते भयो। लास्टमा के छ? सा मिन्ना दे उताइमास्यो भनेको। ल फेरि सबैले गाउँ, ल अघि नको गीत फेरि एकचोटि है त लास्टमा, अनि हामी सेकेन्ड ग्रुप पढ्छौँ। इचिरित्ते मिबिनिन्दे किते गिदे सिसिते तोकुबेचुवा इकिमासित्ते सा मिन्ना दे उताइमास्यो है। सबैजनाले ट्राई गर्नु ल यो। अब चाहिँ हामी सेकेन्ड ग्रुपमा पढ्छौँ।